सङ्ग्रामी अभिवादन, जय राष्ट्रवाद। आदरणीय सञ्चारकर्मी साथीहरू, आदरणीय मञ्चमा नेतागण कमरेडहरू, नेतागण महोदयहरू, आज यो देश चाहिँ दुईटा दिशामा विभक्त छ। एउटा दिशा के छ भनेदेखि जो शासकहरू लेन्डुप दोर्जेहरू यो देशलाई कसरी चाहिँ अमेरिकनकरण गराउने अथवा साम्राज्यवादीकरण गराउने अथवा सिक्किमीकरण फिजीकरण गराउने भन्ने दिशामा उद्यत छ। हो, त्यही साम्राज्यवादीकरण कसरी गराउने, एउटा चाहिँ अफगानिस्तान कसरी गराउने भन्ने कुरामा चाहिँ हिजो चाहिँ एमसिसी पारित गरिसकेको छ, स्थिति छ। र अब अहिले एउटा नागरिकता विधेयक जस्तो चाहिँ एउटा कथित राष्ट्रघाती भाइरस चाहिँ पारित गरेर यो दिशालाई चाहिँ यो देशलाई चाहिँ साँच्चै चाहिँ एउटा चाहिँ फिजीकरण बनाउने चाहिँ एउटा सिक्किमीकरण गराउने चाहिँ के अरे अभियानमा चाहिँ लामबद्ध भएको छ। र आदरणीय सञ्चारकर्मी साथीहरू, आदरणीय देशभक्त देशचिन्तक मित्रहरू, जनसमुदायहरू, म के आग्रह अनुनय विनय गर्छु भनेदेखि, के तपाईँलाई अवगत गराउँछु भनेदेखि, तपाईँको यो राष्ट्रघात भनेको, यो नागरिकता विधेयक जस्तो चाहिँ राष्ट्रघात भनेको तपाईँको चाहिँ हिजो गरिएको पिटिए जस्तो राष्ट्रघात होइन, हिजो गरिएको बिम्बा सम्झौता जस्तो राष्ट्रघात होइन, र तपाईँको हिजो महाकाली सम्झौता जस्तो ठुलो राष्ट्रघात भएको थियो, पिएचडी पिटिए जस्तो चाहिँ ठुलो राष्ट्रघात भएको थियो, तपाईँको पिपा जस्तो ठुलो राष्ट्रघात भएको थियो, तपाईँको एमसिसी जस्तो हाम्रो देशै नरहेर राष्ट्रघात भएको थियो। अहिलेसम्मका राष्ट्रघात मध्ये सबैभन्दा मोस्ट डेन्जर राष्ट्रघात भनेको तपाईँको चाहिँ नागरिकता विधेयक राष्ट्रघात हो। यस्तो राष्ट्रघातको विरुद्ध हामी अब अन्तिम लडाइँ लड्नु आवश्यक छ। हिजो जसरी चाहिँ एमसिसी विरुद्ध चाहिँ हामीले चाहिँ अन्तिम लडाइँ लड्ने भनेर लाग्यौँ, यो नागरिकता विधेयक पनि के अरे चाहिँ खारेज होस् भन्नको लागि हामीले अर्को साँच्चै नै अन्तिम लडाइँ लड्नुपर्ने आवश्यक छ। म यसको लागि चाहिँ के पनि आग्रह गर्छु भनेदेखि हिजो नेवारवासी दाजुभाइ दिदीबहिनीहरू यहाँको चाहिँ के अरे चाहिँ काठमाडौँ के अरे केन्द्रीय राजधानीका चाहिँ नेवार दाजुभाइहरूले चाहिँ एउटा गुठी विधेयक खारेज हुँदाखेरि तपाईँको गुठी के अरे गुठी विधेयक राज्यले पारित गर्दाखेरि गुठी विधेयक पारित गरिसकेपछि उहाँको जग्गा नरहने भयो। हो, त्यो भएर आफ्नो निजी स्वार्थको लागि उहाँहरू टाउकोमा कफन बाँधेर चाहिँ तत्कालीन शासकहरू विरुद्ध लड्नुभयो। तर जति बेला एमसिसी पारित हुन खोज्यो त्यति बेला चाहिँ हामी जति पनि चाहिँ आन्दोलनकारी चाहिँ दल शक्ति सङ्घ संस्थाहरू छौँ, हो, हामी आन्दोलनकारी देशभक्त शक्तिहरूलाई चाहिँ के अरे चाहिँ नेवारी काठमाडौँ केन्द्रित नेवारी जनसमुदायले चाहिँ साथ दिएको स्थिति छैन। यसमा घोर आपत्ति छ। म दुःख व्यक्त गर्छु, मलाई म एकदम भावविह्वल पनि भएको छु। तपाईँको यदि गुठी विधेयक पारित गर्दा जस्तो तपाईँको चाहिँ नेवारी जनसमुदायले साथ दिएको भएदेखि हामीले कुनै पनि हालतमा किमा थप्ने हामीले एमसिसी पारित हुन दिनेवाला थिएनौँ। यो सबै कुरा के भनेदेखि के अरे उपत्यकाको नेवारी जनसमुदायले साथ नदिएर हो। र तपाईँको चाहिँ अहिले यो यसमा पनि तपाईँको चाहिँ नागरिकता विधेयक पारित गर्दाखेरि पनि तपाईँको चाहिँ यहाँको उपत्यका केन्द्रित नेवारी जनसमुदायले साथ दिएन भनेदेखि यो तपाईँको खारेज हुने के अरे खारेज हुनेवाला छैन। तपाईँको यहाँ तपाईँको वंशजको नागरिकताको नाममा यहाँ चाहिँ इन्डियामा यहाँ चाहिँ इन्डियन भारतीय चाहिँ नागरिकहरूले चाहिँ तपाईँको चाहिँ नागरिकता पाउँछन् र जनमतको आधारमा रातारात यो देशलाई चाहिँ सिक्किमीकरण बनाउने चाहिँ वाला छन्। तपाईँको चाहिँ एउटा चाहिँ भारतको एउटा प्रान्त बनाउने निश्चित छ। वंशजको के अरे चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ वंशजको आधारमा नागरिकता नदिने भएपछि तपाईँको चाहिँ जब भारतमा महिलाहरूलाई सुत्केरी प्रथा लाग्छ, जब भारतमा महिलाहरूलाई सुत्केरी प्रथा लाग्छ, त्यसपछि तपाईँको टाँगामा हालेर रातारातको सुत्केरीलाई चाहिँ तपाईँको चाहिँ वारी ल्याएर चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ बच्चा प्रदान गरिन्छ। बच्चा प्रदान गर्ने बित्तिकै उसलाई चाहिँ के अरे अङ्गीकृतको चाहिँ नागरिकता चाहिँ प्रदान गरिन्छ। त्यसपछि यो देशमा चाहिँ तपाईँको चाहिँ भारतीय अङ्गीकृत नागरिकहरूको चाहिँ बहुमत हुनेवाला छ। त्यसपछि बहुमत भइसकेपछि उसले राजनीतिक अधिकार प्राप्त गर्नेवाला छ। राजनीतिक अधिकार प्राप्त गर्ने बित्तिकै उसले यो देशमा सांसद हुने अधिकार पाउँछ, यो देशमा मन्त्री हुने अधिकार पाउँछ, प्रधानमन्त्री हुने अधिकार पाउँछ। र त्यसपछि ऊ रातारात यो देशमा प्रधानमन्त्री भएपछि तपाईँको चाहिँ भारतको नागरिक, अङ्गीकृत नागरिक यो देशमा चाहिँ तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री तपाईँको चाहिँ कार्यकारी नेतृत्व।
चाहिँ होमिन